नमस्कार, म अभिषेक बान्तवा राई। यतिखेर हामी प्रदेश नम्बर 1 को विराटनगर कोशी अञ्चल अस्पतालमा छौँ र विशेष गरेर विश्व महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको बिगबिगे साथै आज प्रदेश नम्बर 1 को राजधानी विराटनगर कोशी अञ्चल अस्पतालमा पनि केही बिरामीहरू भाइरल अवस्थामा परेका कारणले म प्रस्तोता हाम्रो युट्युब च्यानल भिजुअल स्टुडियो साथै झिपझिपे अनलाइन मार्फत म प्रस्तोता अभिषेक बान्तवा राई उपस्थित भइसकेको छु। र विशेष गरी आज कोशी अञ्चल अस्पताल डाक्टर गजेन्द्र यादव जनस्वास्थ्य निरीक्षक साथै डाक्टर डेन प्रसाद आचार्य फिजिसियन प्रदेश नम्बर 1 को कोरोना रोकथाम निवारण फोकस व्यक्तिको साथमा हामी छौँ। यहाँ दुवैजना डाक्टरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सर, यहाँबाट परिचय पाउन हामी है।
नमस्ते, मेरो नाम गजेन्द्र यादव। म जनस्वास्थ्य निरीक्षक, यहाँ कोशी अञ्चल अस्पतालमा इमर्जेन्सी डिपार्टमेन्ट तथा आइसोलेसन वार्डलाई अहिले सम्पर्क गर्ने, संयोजन गर्ने काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, म डाक्टर डेन प्रसाद आचार्य, फिजिसियन, कोशी अस्पताल। अहिले चाहिँ कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कार्यक्रम जुन छ प्रदेश 1 को फोकल व्यक्तिको रूपमा काम गरिरहेको छु र यो आइसोलेसन यहाँ कोशीमा जुन छ त्यसमा पनि उपचार तथा निदानको एउटा सदस्य पनि हो।
हजुर, धन्यवाद छ डेन प्रसाद आचार्यज्यू। र समग्रमा रूपमा म भन्नुपर्दाखेरि डेन प्रसाद आचार्यज्यूलाई म विशेष गरेर केही प्रश्नहरू गर्न चाहन्छु।
धन्यवाद।
र यहाँ विशेष गरेर यो कोशी अञ्चल अस्पतालमा यो कोरोना भाइरस है कोभिड-19 को बारेमा थोरै केही यहाँ आएका बिरामीहरू कस्तो स्थितिमा छन्, केही छ बताइदिनुहोस् न तपाईँले।
कोरोना भाइरस अहिलेसम्म हामीले जति पनि जाँचहरू गरिरहेका छौँ, जाँचको रिपोर्ट आएसम्मका रिपोर्टहरूमा अहिलेसम्म हामीले पाएका छैनौँ। जम्मा हामीले 4वटा स्वाबहरू पठाएको हो अहिलेसम्मको हालसम्मको स्थितिमा। 4वटा पठाउँदाखेरि 3टामा नेगेटिभ आएको छ, एउटाको रिपोर्ट आउनु बाँकी छ, सायद आज अथवा भोलि बिहानसम्म आइपुग्छ होला, त्यो अवस्था छ। र हामीले आइसोलेसनमा बिरामीहरू राखेका छौँ। अहिले एउटा बिरामी चाहिँ डिस्चार्ज भएर नेगेटिभ भएर डिस्चार्ज भएर गइसक्नु भएको छ भने अरू 2जना बिरामीहरू आजको दिनसम्म हुनुहुन्छ।
हजुर हजुर
र हामीलाई विभिन्न देशहरूबाट चाहिँ नेपाल छिर्नुभएको र सामान्य समस्याहरू मात्रै लिएर आउनुभएका थुप्रै मान्छेहरूमा होम क्वारेन्टाइनमा पनि पठाएका छौँ, त्यसको रेकर्ड रिपोर्टिङ पनि गरेका छौँ।
हजुर हजुर
र सँगसँगै कोशी अस्पतालमा भन्नुपर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू अहिलेसम्म गरिरहेका थियौँ।
हजुर
हिजो अस्तिसम्म लकडाउन हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले गेटमै ज्वरो नाप्ने र त्यसलाई स्क्रिनिङ गर्ने, हात धुने बेसिनहरू ठाउँ ठाउँमा राखेर हात धुने प्रमोट गर्ने, फिभर क्लिनिकको छुट्टै सञ्चालन अहिले पनि गरिरहेका छौँ।
हजुर
र इमर्जेन्सीमा जस्तै अहिले चाहिँ कस्तो छ भने पहिलेको जस्तो धेरै कन्ट्याक्टमा नआइकन अलिकति टेलिमेडिसिनको पनि युज गरिरहेको छ, टेलिफोन मेडिसिन के विभिन्न गाउँबाट वडा अध्यक्ष अथवा वडा सदस्यहरूले अथवा मेयरहरूले फोन गर्नुहुन्छ, यस्तो बिरामी छ के गर्नु पर्यो, फोनबाट परामर्श लिने, उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न मिल्छ बस्न दिने, अथवा डेडिकेटेड क्वारेन्टाइन जस्तै टाँडी पठाउनु पर्ने छ उहाँ त्यहाँ पठाउने, अथवा थ्रोट स्वाब कल्चर गर्नलाई कोशीमा अथवा धरानमा बोलाउनु पर्ने, त्यो अनुसारले हामीले अहिले काम गरिरहेका छौँ।
हजुर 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 हजुर
यो दुई तिनवटा कामहरू छ सँगसँगै हाम्रो कोशी अस्पतालको। सँगसँगै अर्को पनि काम गरिरहेका छौँ हामीले, प्रदेश 1 को समन्वय र संयोजकको संयोजनमा हामीले के काम गरिरहेका छौँ भने 50 बेडको हस्पिटल, यो त प्रदेश 1 अन्तर्गत प्रदेश 1 को इनिसिएटिभमा गरेका कुराहरू हो र कोशी अन्तर्गतै रहने गरी त्यसकै मातहत रहने गरी चाहिँ 50 बेडको अस्पतालको एउटा डिजाइनिङ र त्यसको प्रबन्ध गर्ने काममा म्यानेजमेन्ट गर्ने पार्टमा पनि हामी कोशी अस्पताल प्रत्यक्ष परोक्ष रूपमा सहभागी भइरहेको छौँ, जुन नेसनल ट्रेनिङ सेन्टरमा बनिरहेको छ।
हजुर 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 हजुर। डेन प्रसादज्यू, विशेष गरेर प्रदेश नम्बर 1 को सरकार र यहाँका महानगरहरूले, नगरपालिकाले खेल्ने भूमिका कस्तो रहेको छ यो कोशी अञ्चल अस्पतालको लागि?
एकदम सराहनीय छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ र यो सपोर्ट नभइकन चल्ने अवस्था पनि छैन।
हजुर
कहिलेकाहीँ काहीँ काहीँ कम्युनिकेसन खड्किएको छ सञ्चारको, जस्तै कोअर्डिनेसन पार्टमा हामी यो सिक्दै पनि गइरहेछौँ।
हजुर हजुर
हामी के छ भन्दाखेरि यसमा कहिलेकाहीँ हामीलाई बिरामीको साथमा 4-5 जना आउनुहुने, जसलाई चाहिँ नल्याएको भए पनि हुन्थ्यो भन्ने कुराहरू पहिले पहिले भयो।
हजुर
र पछि हामीले त्यो दुईजनाको समन्वयमा त्यो घटाएका पनि छौँ। अचेलको अवस्थामा हामीले फोन गर्छौँ, फोन गरेर कसलाई पठाउने भन्छौँ, त्यो अनुसारले पठाइराख्नु भएको पनि छ। त्यो अहिले राम्रो हुँदैछ। हामी सिकाइ पनि हो, यो एक किसिमको सिकाइ हो।
हजुर हजुर
महामारीमा यही गर्नुपर्छ भनेर कोही तयारी भएर बसेको हुँदैन। अमेरिका जस्तो देश त पुरा तयारी भएको देश त अहिलेसम्म अपुग देखिएको छ भने हामीले त्यसको बारेमा केही नै तयारी नगरेको अवस्थामा हामीले अहिले जुन गरिरहेको छ त्यो एक्टिभ छ।
हो
अझै गाउँको वडा वडाको लिस्ट निकाल्नु भएको छ धेरै वडा सदस्यहरूले, गाउँपालिका अथवा नगरपालिका महानगरपालिकाले के गर्नुभएको छ भने विदेशबाट आएको घरका व्यक्तिहरू को को हुन् त पत्ता लगाएर त्यसको रेकर्ड राखेर त्यसको जानकारीहरू स्वास्थ्य संस्थामा मलाई पनि कतिपय मेयरज्यूहरूले अथवा स्वास्थ्य वडा सदस्यहरूले फोन गरेर के भन्नुहुन्छ भने फलानु व्यक्ति आएको छ, उसलाई टेस्ट गर्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अनि हामीले टेलिमेडिसिन पनि गरिरहेका छौँ, उहाँलाई यस्तो गर्नुहोस् यसरी राख्नुहोस् भनेर हामीले सरसल्लाह पनि गरिरहेका छौँ। एकदम राम्रो यो डिसेन्ट्रलाइजको प्र्याक्टिस चाहिँ योमा अलिकति देखिएको छ कि वडा सदस्यहरूले नि आफैले पहिचान गर्नुभएको छ, यो घरमा चाहिँ हामीले विशेष गरी विदेशबाट आएका छन्, उहाँहरूलाई चाहिँ भित्र बस्नु पऱ्यो भन्नुहुन्छ, ज्वरो आउने बित्तिकै सम्पर्क गर्नुभएको छ।
सुन्नमा आएको डाक्टर साहब होइन, प्रदेश नम्बर 1 को विशेष राजधानी विराटनगर होइन, विशेष यहाँ धेरै जनघनत्व भएको एरिया पनि हो, क्षेत्र पनि हो। त्यसले गर्दाखेरि यस एरियामा जति पनि ठुल्ठुला जस्तै न्युरो अस्पताल होइन, यहाँ धेरै ठुल्ठुला अब तपाईँको चाहिँ नोबेल अस्पताल भयो होइन, कोशी अञ्चल अस्पताल, यहाँका डाक्टरहरू कतिपय डाक्टरहरू कोरोना भाइरस लाग्छ भनेर कतिपय हुबहु कुरा बाहिर मिडियामा पनि र फेसबुक प्रचार आदि पनि आएको छ। यो चाहिँ कतिसम्म सत्य हो? जस्तै कि बिरामी आउन साथ चाहिँ डाक्टर साहबहरू भाग्ने होइन, अलिकति अछुतो गर्ने बिरामीलाई, त्यो कुरा पनि सुन्नमा आएको छ, के हो?
यस्तो छ, यो चाहिँ अलिकति बुझ्नलाई गलत तरिकाले बुझिएको हो।
हजुर
हामीले अहिले के गरिरहेका छौँ भने तपाईँ र हामी बसिरहेको छौँ, 1 मिटरमा बिरामीलाई राख्छौँ कि अहिले आवश्यक पऱ्यो भने मात्रै जान्छौँ, किनभने हामीसँग जुन स्रोत र साधन छ त्यही अनुसारले उपचार गर्ने हो।
हजुर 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 हजुर
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिन्छ। शङ्का लागेको बिरामीलाई हामीले स्क्रिनिङ नै गर्छौँ। सुरुमै स्क्रिनिङ गर्दाखेरि 1 मिटरको डिस्टेन्समै राख्ने हो, पहिलेको जस्तो गएर स्टेप झुन्डै हाल्दैनौँ अहिले।
हजुर ए फेस टु फेस गएर।
गर्न पनि सकिँदैन र त्यो गऱ्यो भने दुईवटा बेफाइदा हुन्छ।
हजुर हजुर
एउटा, त्यो व्यक्ति यदि साँच्चीकै सङ्क्रमित हो भने त्यो डाक्टरमा आयो भाइरस र त्यो डाक्टरले अर्को पनि बिरामी उपचार गर्दा त्यो बिरामीलाई सर्यो भने चाहिँ कति सर्छ भन्ने कुरा त्यसको महत्त्व बुझ्नुभयो होला।
हजुर हजुर हो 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 हो
त्यसैले गर्दा पब्लिकले नबुझेको। मैले अहिले आइसोलेसनमा राखेको बिरामीलाई छोएकै छुइनँ, किनभने सामान्य रुगाखोकीका बिरामी हुनुहुन्छ।
हजुर हजुर हो हो
टेलिफोनबाटै उहाँलाई कन्सल्टेसन गरिरहेको छु। सास फेर्न गाह्रो भयो, हिरिकिरी गर्नुभयो भने म पुरा फुल पिपी लगाएर गएर एक्जामिन गर्छु।
हजुर हजुर
त्यतिन्जेलसम्ममा हामीले उहाँलाई स्क्रिनिङ नै गर्छौँ, टेलिफोनबाटै नै गर्छौँ।
हजुर हजुर
जबसम्म हामीले उहाँलाई चाहिँ टच गर्नु पर्दैन, औषधि दिन्छौँ, सबै थोक गर्छौँ। कतिपय कुरा त हिस्ट्रीबाट त हामीलाई 50% त थाहा हुन्छ यो बिरामी यस्तो हो भन्ने, तर कन्फर्म यो कोभिड होइन भन्ने जानकारी नभइकन हामीले गएर त्यत्तिकै सम्हाल्न सक्दैनौँ।
हो
अनि हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भन्ने नेपालमा बन्दैन, बाहिरबाट ल्याउनु पर्ने।
हजुर हजुर
हरेक देशमा चाहिँ आफ्नै क्राइसिस छ, आउन सक्ने सम्भावना छैन।
सम्भावना छैन।
भनेपछि हामीले जे छ त्यसलाई म्याक्सिमम् युटिलाइज गर्नुपर्ने भएकोले गर्दा हामीले स्वाब कलेक्ट गर्दा अथवा त्यहाँनिर भित्रको त्यो इन्फेक्टेड बिरामी बसेकोलाई सफा गर्दा मात्रै प्रयोग गरिरहेका छौँ भने अरू बेला हामीले टेलिफोन मेडिसिन प्रयोग गरिरहेका छौँ।
हजुर हजुर
अहिले पनि भन्नुहुन्छ भने भित्रपट्टि जो बिरामी बस्नुहुन्छ उहाँले भोक लाग्यो भनेपछि हामीले खाना पठाइदिन्छौँ, पानी पठाइदिन्छौँ उहाँहरूलाई।
हजुर हजुर
मिनिमम हामीले किन गरिरहेका छौँ भन्दाखेरि यो भोलि पर्सि आउने क्राइसिसमा हामीलाई त्यो जुन स्रोत साधन छ त्यसको बढी प्रयोग गर्नुपर्ने हुन्छ, त्यतिखेर स्कार्सिटी नहोस् भनेर। आज भएका 10-15वटा पिपिए आज प्रयोग गरेर सक्यो भने भोलि साँच्चीकै रियल बिरामी आएर उपचार गर्नु पर्यो र 24 घन्टा 3 सिफ्टमा चाहिँ काम गर्नु पर्यो स्वास्थ्यकर्मीले अथवा डाक्टरले अथवा नर्सिङ स्टाफले अथवा भनौँ हाम्रो कार्यालय सहयोगीहरूले जो स्विपरहरूले काम गर्नु पर्यो भने त्यो अभाइलेबल हुँदैन र यो आजको भोलि अभाइलेबल हुने कुरा पनि होइन।
हजुर हजुर।
र त्यस्तोलाई हामीले मेन्टेन गर्नको लागि हामीले बिरामीलाई अत्यावश्यक नपरिकन तपाईँलाई पेट दुखेर छटपटाएर अपरेसन गर्नुपर्ने एपेन्डिक्स छ आउनुहोस्, तर 3 महिनाको चाहिँ पेट दुखाइ भनेर इमर्जेन्सीमा नआउनु भने, 3 महिनादेखि पेट दुखाएको चाहिँ भिडियो एक्सरे गर्न नआउनु भन्छौँ।
बेन प्रसाद आचार्यज्यू, हजुरको कुरालाई एकछिन थाँती राख्दै म यही केही प्रश्न फेरि पनि हाम्रा कोशी अञ्चल अस्पतालका हाम्रो गजेन्द्र यादव जनस्वास्थ्य निरीक्षकज्यूलाई म केही प्रश्न गर्न गइरहेको छु। भर्खरै मात्रै यो विभिन्न मिडिया नम्बर 1मा सप्तकोशी एफएम होइन मिडियाबाट मैले भर्खरै सुन्नमा आएको कोशी अस्पताल, कोशी अञ्चल अस्पतालमा चाहिँ मास्कको एकदमै कमी होइन र सरकारले पनि कुनै पनि अलिकति केही तलमाथि गरेको हो कि भन्ने कुराहरू पनि सुन्नमा आएको। त्यो कारणले पनि म विशेष गरेर आतुर भएर यस्तो तपाईँको चाहिँ देशभर नै लक भए तापनि यसरी यहाँसम्म तपाईँहरू समक्ष यसरी भलाकुसारी हुनको लागि आएँ र यसका लागि के भन्नुहुन्छ हजुरले चाहिँ?
धन्यवाद सरलाई। यो अब हामी यस्तो महामारीको अवस्थामा पहिले हामीले तयारी अवस्था नरहेको, यो कन्डिसन त नेपालको लागि विश्वको लागि नै पहिलो पटक रहेको हुँदा जुन रूपमा तयारी हाम्रो देश हाम्रो चाहिँ अस्पताल हुनुपर्ने हो त्यो सुरुको अवस्थामा नभए पनि कोशी अस्पतालले एकदमै राम्रो तरिकाले डबल लेयरको मास्कहरू आफै बनाएर बाहिरबाट नआउन्जेलसम्मको लागि सकेसम्म कोशी अस्पतालले सबै डिपार्टमेन्टलाई, हाम्रो इमर्जेन्सी डिपार्टमेन्टलाई, सबै डिपार्टमेन्टलाई मास्क व्यवस्थापन गर्न खोजेको छ। जुन रूपमा अब खोज्नुहुन्छ, जुन चाहिँ आयो, अब मिडियाहरूले के के भन्नु सक्छ त अब सबै कुरा त मलाई पनि जानकारी छैन, तर हामीले सकेसम्म हाम्रो व्यवस्थापन गरेका छौँ। जो आइसोलेसन वार्डमा जानुहुन्छ, जो चाहिँ एकदमै बिरामीसँग कन्ट्याक्टमा जानुहुन्छ, ल्याबका साथीहरू, स्विपर साथीहरू जो जानुहुन्छ, बिरामीको सम्पर्कमा जाने साथीहरूलाई चाहिँ हामीले पिपिई नै उपलब्ध गराएको छ। बाँकीलाई चाहिँ बेसिक कुराहरू चाहिँ उपलब्ध भएको छ। अभाव त अब देशैभरि अभाव छ, बिस्तारै व्यवस्थापन हुँदै गइरहेको छ।
हजुर। यहाँबाट चाहिँ लगभग क्वारेन्टाइनमा पठाउनको लागि यहाँबाट कहाँ पठाउनुहुन्छ हजुरहरूले चाहिँ?
अब हामी यो चाहिँ सिडिओ कार्यालयसँग हामीले इन्फर्मेसन चाहिँ हाम्रो डाक्टर डेन उहाँ फोकल पर्सन हुनुहुन्छ, उहाँले विभिन्न निकायसँग समन्वय गर्नुहुन्छ र समन्वय गरेर कहाँ पठाउने, होममा पठाउने हो कि अर्थात् अन्य सरकारी निकायको पठाउने हो कि, त्यो कुरामा हाम्रो कन्टिन्यू भइरहेको छ।
ए हजुर, धन्यवाद छ जानकारीका लागि। र विशेष गरेर फेरि पनि हाम्रो डेन प्रसाद आचार्यज्यूसँग नै म जोडिन चाहन्छु। र अहिले विशेष गरेर प्रदेश नम्बर 1 ले कोशी अञ्चल अस्पताललाई हेरिरहेको अवस्था होइन, र यहाँको स्वास्थ्य सम्बन्धी यहाँका जति पनि कर्मचारीहरू छन् कस्तो अवस्थामा रहेका छन्, के छ यहाँको अवस्था बताइदिनुहोस् न।
यसपालि चाहिँ हामीले के देख्यौँ भने प्रदेश एकले हामीसँग समन्वय गरेर हामी र प्रदेश नम्बर 1 मिलेरै हामीले धेरै कामहरू गरेका छौँ। सरकारी अस्पताल पनि नजिकको पनि भएकोले गर्दाखेरि पनि हामीलाई धेरै सहयोगहरू प्रदेश सरकारबाट भएका छन्। त्यो 50 बेडेड अस्पतालमा हाम्रो प्रत्यक्ष सम्बन्ध छ। त्यो हाम्रो पिपी आउँदाखेरि पनि हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। हामीले स्वाब निकाल्नलाई पिपी छैन भनेको छैन कहिले पनि। नहुँदाखेरि सचिवज्यू अथवा त्यहाँ मन्त्रालयबाट अरू साथीहरूले सबैले फोन गरेर पठाइदिनुहुन्छ। तर सफिसियन्ट अहिलेको लागि सफिसियन्ट भयो भने भोलि रियल केस सिनारीमा कम हुन सक्ला। हामीले त्यो पनि जानकारी गराएका छौँ, हामी कोसिस गर्दैछौँ भन्नु भइरहेको छ। त्यो एउटा एकदम सराहनीय छ। स्टाफको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि सबैलाई चाहिँ पिपी चाहिन्छ कि भन्ने एउटा भ्रम पनि छ र पाएसम्म त होल पिपी सबै पाएदेखि हुन्थ्यो भन्ने पनि हो। तर हामीले जोखिमको मात्रा हेरेर कसले के लगाउने भन्ने पनि आज निर्क्योल गर्न सकेनौँ भने भोलि हामी हाम्रो देशमा पिपी उपलब्ध नहुने अवस्थामा कहाँ खटिने मान्छेले कस्तो खालको पिपी लगाउने, जस्तै जसले सामान्य कुराहरू मात्रै गर्नुपर्ने, जसले चाहिँ बिरामीलाई छुनु नपर्नेमा के गर्ने, जसले चाहिँ बिरामीलाई डाइरेक्ट टच गर्नुपर्ने अथवा फिभर क्लिनिकमा बस्नेले कस्तो खालको पिपी लगाउने भन्ने कुरा मिसकन्सेप्सन भएर पनि अलिकति दुविधा भएको थियो। यो अस्ति हिजो अस्ति भएको थियो के अरे होइन। तर के हो भने पिपी भनेको हामीलाई अत्यावश्यक चाहिने चिजहरू हो। त्यो नभइकन त हामीले काम गर्नुभन्दा पनि अप्ठ्यारो हुन्छ र गर्दाखेरि रिस्क पनि बुझिहाल्नुभयो। सबभन्दा बढी फैलिने सम्भावना अस्पतालबाट हुन्छ। हामीले त्यही भएर बिरामीहरूलाई पनि के भन्ने गरेका छौँ भने तपाईँलाई अत्यावश्यक छ भने मात्रै आउनुहोस् अस्पताल, किनभने तपाईँलाई भोलि लिएर जानुहुन्छ भन्ने पनि गरेका छौँ। र स्टाफहरूको हकमा चाहिँ सबैलाई चाहिँ पुर्याउन मुस्किल छ, किनभने टेकुको समाचार सुन्नुभयो होला, वीरको समाचार सुन्नुभयो होला, पश्चिममा सुन्नुभयो होला, होल नेपालकै अवस्था गाह्रो छ, कोशी मात्रै होइन, यो देशैभरि नै पिपीको समस्या डामाडोलै छ।
देशैभर डामाडोल छ
अनि त्यही भएर हामीले लोकल्ली मेड जे गर्न सकिन्छ आफ्नो प्रोटेक्सन आफू पनि त्यही हदसम्ममा अस्थायी रूपमा अथवा टेम्पोररी रूपमा हामीले गरिराख्नु पर्ने हुन्छ। त्यो व्यवस्थापन पनि गरिरहेको छ, स्टोरले तल गरिरहेको छ, केही प्लास्टिकका पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू, रेनकोटहरू बनाउने कामहरू भएको छन्। सबै आइ नसकेको होला, तर केही चाहिँ भएको छ।
के छ त डाक्टर साहब, अब यतिखेर हामीसँग होइन धेरै व्यक्तिहरूले, ल्याक्स व्यक्तिहरूले हामीलाई हेरिराख्नु भएको छ र यो कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्नको लागि के छ उपाय, यसको बारेमा आम दर्शकलाई बताइदिनुहोस् न।
अब बस्ने उपाय भन्नुभन्दा अगाडि यो कसरी सर्छ भन्ने कुरा महत्त्वपूर्ण चिजहरू हुन्छ। यो भाइरस चाहिँ कसरी सर्छ भन्दाखेरि जम्मा दुईटा माध्यमहरू छन्, डाइरेक्ट देखिने ड्रपलेट इन्फेक्सन भन्छौँ।
हजुर हजुर
खोक्दा हाच्छिउँ गर्दा थुकका छिटाहरू उछिटिने, त्यो थुक उछिटेका चिजहरू अर्को मान्छेले सास फेर्दा लिँदाखेरि अथवा त्यसको नाक मुख आँखाबाट सर्यो।
हजुर
अर्को भनेको थुक जुन उछिटिन्छ त्यो सर्फेसमा रहन्छ।
हजुर
सर्फेसमा हामीले राम्ररी सफा गरेनौँ भने त्यो भाइरसमा त्यो सर्फेस कुनै पनि सतहमा हामीले हातले छोयौँ, कुनै भागले छोयौँ र त्यही हात चाहिँ हामीले सफा नगरिकन नाक मुख आँखा छोयौँ भने सर्ने भयो।
हजुर
भनेपछि दुईवटा कुरा गर्नु पर्यो। एक त खोक्दा हाच्छिउँ गर्दाखेरि त्यो व्यक्तिसम्म थुकहरू नपुग्नु पर्यो।
हजुर
त्यही हिसाबले हामीले सोसियल डिस्टान्सिङ अथवा सामाजिक दूरी कायम गरौँ भन्छौँ, जुन लकडाउन अहिले प्रिन्सिपल एकजनाबाट तिनजना, तिनजनाबाट नौजना, नौबाट 27 हुँदै फैलिने हो।
हजुर हजुर हजुर
यो सोसियल डिस्टेन्सिङ चाहिँ हामीले त्यो हटाएको, कम्तीमा पनि 1 मिटरको डिस्टेन्समा बस्ने, त्यो भयो भने डाइरेक्ट तपाईँको थुक छिटेर गएन, एउटा पहिलो कुरा।
हजुर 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 हजुर
अर्को माध्यम त हात हो,
हो
होइन? हात मजाले साबुन पानीले धुने, कुनै काम गरिसकेपछि मजाले धुने, त्यो गर्ने बानी गर्नु पर्यो। अर्को खोक्दा हाच्छिउँ गर्दाखेरि जो बिरामी मान्छे छ भने मास्क लगाउने ताकि थुकहरू नछुटियोस्। अनि यदि छैन मास्क छैन भने टिस्यु पेपर छ भने टिस्यु पेपरमा हाच्छिउँ गरेर फाल्नु पर्यो।
हजुर
होइन भने कुन्यौमा हाच्छिउँ गऱ्यो भने यो चाहिँ हामी यसरी त गर्दैनौँ, त्यही भएकोले गर्दा यता यहाँ हाच्छिउँ गऱ्यो भने यहाँ रहने भयो, त्यो पार्ट छ।
हजुर हजुर
यो कुराहरू भयो। यी सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ यो भाइरस रोकथाम गर्नलाई सहयोग पुर्याउँछ। माध्यम, यो माध्यमलाई यो चेन भन्छौँ हामी, चेन अफ ट्रान्समिसन भन्छौँ। एउटा रोगी व्यक्तिबाट एउटा सर्फेसमा गयो, अर्को निरोगी व्यक्तिलाई गयो, यो ट्रान्समिसनको चेनलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ।
हजुर।
हो, त्यो गर्नलाई।
धन्यवाद छ डाक्टर साहब। अब हामी केही अर्को पनि हामी प्रसङ्ग लिएर आएका छौँ। हामी अर्को पनि कार्यक्रमको लागि विशेष मास्क उपलब्ध गराउने विषय लिएर पनि हामी तपाईँहरूको माझमा हामी हाजिर भएका छौँ। र न्यू विराट मिडिया हाउस प्राली शिरिस एफएम 92.8 मेगाहर्ज कटहरी 1 नम्बर हाटखोलाबाट यहाँ हाम्रो आरजे भाइ बहिनीहरू आउनु भएको छ। यहाँहरूले तपाईँहरूलाई केही मास्क, घरेलु मास्कहरू तपाईँहरूलाई वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसले गर्दा शिरिस एफएम 92.8 मेगाहर्जका वरिष्ठ आरजे हाम्रो वर्षा राईज्यू अनि हाम्रो अस्मिता होइन, उहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ होला होइन, सायद मार्केटिङ हुनुहुन्छ।
Marketing officer.
अनि हाम्रो यता रोशनजी हुनुहुन्छ। तपाईँहरू यहाँ आएर यहाँ हाम्रो सरहरूलाई यो मास्क वितरण गर्ने कार्यक्रम गरिदिनु होला है।
हस्, धन्यवाद।
राख्नुहोस् है, दुईजनाले दिनुहोस् न है यता। तपाईँले फोटो खिचिदिनु है।
सबैजना।
उहाँहरूलाई पहिला एक एकवटा हातमा दिनुहोस्, त्यस पश्चात उहाँहरूलाई त्यो झोली नै दिनुहोस्।
हस् हस्, thank you so much.
Photo खिच्नुहोस् न ल।
हुन्छ, लगाएर पनि गरौँ।
हजुर।